विष्णु कुमारी वाइबा पारिजात जीवनी। दार्जिलिङको सुन्दर प्रकृतिको काखमा जन्मिएर हुर्किएकी पारिजातको जन्म दार्जिलिङको लेङ्गिया चिया बगानमा विक्रम सम्वत 1994 वैशाख महिनामा भएको थियो। पारिजातको वास्तविक नाम विष्णु कुमारी वाइबा विक्रम सम्वत 1994 विक्रम सम्वत 2050 प्रसिद्ध नेपाली साहित्यकार हुन्। साहित्यका विभिन्न विधामा कलम चलाउने भएकाले नै पारिजातलाई बहुमुखी प्रतिभा सम्पन्न नारी भनिएको हो। पारिजातका कृतिहरूमा प्रगतिवादी, समाजवाद, मार्क्सवाद, अस्तित्ववाद, नारीवाद, विसङ्गतिवाद इत्यादि भाव पाइन्छ। उनको पिता कालुसिंह वाइबा एक चिकित्सक थिए र माता अमृता मोक्तान हुन्। उनको न्वारानको नाम विष्णु कुमारी वाइबा हो, तर लामाले चेकु डोल्मा तारा रानी राखिदिएका थिए। उनलाई अमर बनाउने नाम भने पारिजात नै हुन पुगेको थियो, जुन उनी आफैले रोजेकी थिइन्। उनका असङ्ख्य कृतिहरूले जीवन्त सुवास दिएर यस नामलाई सार्थक पारेका छन्। प्रारम्भिक पढाइ दार्जिलिङमै हासिल गरी विक्रम सम्वत 2011 साल काठमाडौँमा आइन्। पारिजातले पद्मकन्या विद्या आश्रमबाट प्रवेशिका र पद्मकन्या कलेजबाट बीए सम्मको पढाइ हासिल गरेकी थिइन्। अङ्ग्रेजी विषयमा एमए गर्ने इच्छाले त्रिभुवन विश्वविद्यालयमा उनी भर्ना त भइन्, तर 26 वर्षको उमेरमा शारीरिक अशक्त र लेखन कार्यमा विशेष सक्रिय भएका कारणले उनको इच्छा अधुरै रह्यो। दर्शनशास्त्र र साहित्य विषयका ग्रन्थहरू खोजी खोजी पढ्ने उनको बानी थियो। पारिजात एक सङ्घर्षशील नारी थिइन्। बाल्यावस्थामै आमाको मृत्यु भएकाले मातृस्नेह कस्तो हुन्छ भन्ने कुरा उनले अनुभवसम्म गर्न पाइनन्। त्यसपछि उनले आफ्नो एकमात्र दाजुको वियोगको पीडा पनि खप्नु पर्यो। पिताको संरक्षण र रेखदेखमा काठमाडौँमा बसी अध्ययनमा लाग्दा उनले विभिन्न अभावहरूसँग जुझ्नु पर्यो। विक्रम सम्वत 2029 सालमा उनका पिताको देहावसान भएपछि उनी पितृस्नेहबाट पनि वञ्चित हुनु पर्यो। विक्रम सम्वत 2013 सालमा धरती पत्रिकामा कविता प्रकाशनबाट पारिजातले आफ्नो साहित्यिक यात्रालाई सुरुवात गरेकी थिइन्। साहित्यिक यात्रा कविताबाट सुरु गरेकी उनको पहिलो प्रकाशित सङ्ग्रह कविता सङ्ग्रह आकाङ्क्षा हो। उनले अन्य विविध विधाहरूमा क्रमशः कलम चलाउँदै गइन्। आदिम देश, सडक र प्रतिभा, सालगिमको बलात्कृत आँसु, बधशाला जाँदा आउँदा आदि उनका एक सङ्ग्रह हुन् भने लाली गुराँसको फेदमा एउटा चित्रमय सुरुवात र अध्ययन र सङ्घर्ष उनका आत्मकथाहरू हुन्। कविता, कथा, उपन्यास, निबन्ध, आत्मकथा लगायतका विधाहरूमा पोख्त पारिजात बहुआयामिक व्यक्तित्व हुन्। उनले एउटा एकाङ्की लेख्नुको साथै गोविन्दबहादुर मल्ल गोठालेको नारीप्रधान नाटक युगको शिकारमा प्रमुख भूमिका निभाएकी थिइन्। उनी नेपाल मानवाधिकार सङ्गठनको उपाध्यक्ष, अखिल नेपाल महिला मञ्चको संस्थापक अध्यक्ष, बन्दी सहायता नियोगको संस्थापक अध्यक्ष तथा त्रिवि सभाको सदस्य समेत रहेकी थिइन्। उनी भावुक र कल्पनाशील भएकाले पानीमा रुच्दै रुच्दै घुम्ने, वनजङ्गल चहार्ने, जङ्गली फूलहरू टिप्ने गर्थिन्। उनलाई साना साना घटनाले पनि गहिरो प्रभाव पार्दथ्यो। उनी त्यत्तिकै संवेदनशील, अन्तर्मुखी र कोमल हृदयकी पनि थिइन्। उनले वर्षा ऋतु, गुराँसको फूल र हरियो रङ विशेष गरी मन पराउँथिन्। विक्रम सम्वत 2023 सालमा तत्कालीन राजनीतिक व्यवस्था विरुद्ध केही सङ्गीतकार र लेखक कविहरूले आफ्नो प्रकारको विद्रोहको स्वर उचाल्न एउटा समूहको निर्माण गरेका थिइन्। त्यो समूहको नाम राल्फा थियो। यस समूहको केन्द्रबिन्दुका रूपमा पारिजातलाई लिइन्थ्यो। यो समूहले आफ्नो विद्रोहका स्वर देश विदेशमा उराल्दै हिँड्ने क्रममा उनले आफ्नो अशक्त शरीर त्यहाँ त्यहाँ लिएर गइन्। पछि यही रालफाल यात्रा नै नयाँ जनवादी संस्कृति र प्रगतिशील लेखनफाँटमा महत्त्वपूर्ण कोसेढुङ्गा बन्न पुग्यो। गीत सङ्गीतमा उनको ठूलो लगाव थियो। वेदना सांस्कृतिक समूहसँगै र पटक पटक गरी भारतका विभिन्न प्रान्तहरू लगायत स्वदेश र विदेशमा उनले भ्रमण गरिन्। उनी नेपाली सांस्कृतिक समाजको इसासको मानार्थ अध्यक्ष थिइन्। विक्रम सम्वत 2046 सालको जनआन्दोलनमा ज्यानको कुनै परवाह नगरी उनी सडकमा ओर्लिन्। विभिन्न क्रियाकलापद्वारा जनआन्दोलनलाई सफल पार्ने क्रियाशील रहिन्। विक्रम सम्वत 2046 साल चैत्र 3 गतेको लेख तथा कवि कलाकारको ऐतिहासिक विरोध प्रदर्शनमा पारिजात सबभन्दा अघिल्लो पङ्क्तिमा बसी कालो पट्टी बाँधी विरोध प्रदर्शन गर्ने कार्यलाई सफल पार्न सहभागी भइन्। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा एउटा राइट इन्टरनेसनल, महिलावादी सङ्घ, महिला भूगोलविद समाज, एमनेस्टी अन्तर्राष्ट्रिय आदिसँग सम्बन्धित थिइन्। पारिजातले समाजसेवा पनि धेरैजसो समय व्यतीत गरेकी थिइन्। उनले बेचरावास नाम गरेको सामाजिक संस्था स्थापना गरी कारागारमा रहेका आमाबुवाका बच्चाहरूको सेवा गरेकी थिइन्। निडर, स्वाभिमानी, निष्ठावान र न्यायप्रेमी प्रकृतिकी पारिजात त्यत्तिकै दयालु पनि थिइन्। क्षयरोग, बाथ, दम, अल्सर जस्ता भयानक रोगबाट आक्रान्त हुँदाहुँदै पनि निमुखा, असहाय र अबालकहरूका निम्ति सदैव अग्रसर रहन उनलाई कुनै शारीरिक दुर्बलताले रोक्न सकेन। उच्च मनोबल, क्रान्तिकारी प्रवृत्ति र मानवतावादी चिन्तनले उनको सामाजिक व्यक्तित्वलाई पनि अग्लो स्थान राखेको छ। राजनीतिक जागरण, सचेतता र निर्भीकता फस्टाउँदै जाँदा उनी वामपन्थी दल सम्बद्ध अखिल नेपाल महिला सङ्घको अध्यक्ष समेत बन्न पुगिन्। औपचारिक हिसाबले पद्मकन्या क्याम्पसबाट बीएसम्मको अध्ययन गरेपछि उनले विश्व साहित्यको स्वअध्ययन गरेको पाइन्छ। उनका महत्त्वहीन वंशको मान्छे, तोरीबारीबाट र सपनाहरू, परिभाषित आँखाहरू, अनिदो पहाडसँगै लगायतका उपन्यासहरू प्रकाशित र चर्चित छन्। शिरीषको फूल उपन्यासले उनको चर्चालाई चुलायो। 2022 सालमा पारिजातको उपन्यास शिरीषको फूल मदन पुरस्कारबाट सम्मानित भयो। यस उपन्यासको अनुवाद the blue mimosa अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरिएको छ। उनले शून्यवादी दर्शनको गहन सिद्धान्तलाई अत्यन्तै कलात्मक र मिष्ठापूर्ण भाषाशैलीमा प्रस्तुत गरेकी छिन्। यो पारिजातको व्यक्तित्व विशेषता हो। उनी नेपाली साहित्य मात्र पढ्दिनथिन्, उनी नित्से, बाल्जाक, दस्तोभस्की, चेखव आदिका लेखनबाट पनि प्रभावित थिइन्। उनले प्राप्त गरेका अन्य सम्मान र पुरस्कारमा युगज्ञान पुरस्कार 2027, पाण्डुलिपि पुरस्कार 2049, गङ्गी वसुन्धरा पुरस्कार 2049 आदि रहेका छन्। विक्रम सम्वत 2050 वैशाख 5 गते उनको निधन भयो। प्रत्येक दिन रोगसँग जुझ्दै, कमजोर आर्थिक अवस्थासँग सङ्घर्ष गर्दै पारिजातले रचना गरेका यी कालजयी कृतिहरूले उनलाई सदैव नेपाली साहित्य जगतमा जीवित राखिराख्नेछन्। निडर व्यक्तित्व, मानवतावादी चिन्तन, शरीर अशक्त भए पनि उनको विशाल कार्य बौद्धिकता जस्ता अमूल्य गुणहरू भएकी मधुरमय व्यक्तित्वका धनी पारिजात आम नेपालीको लागि प्रेरणाकी स्रोत हुन्।